Good morning. हल्का भ्यू। काम हेर्नुभयो दाइ? ए, सबैजना सन्चै हुनुहुन्छ होला। छ कि छैन मलाई थाहा छैन। पानी आयो भने यसो भर्नुपर्ने छ। आज आलु हिजो एक बोरा ल्याएको होइन, हल्का पखाल्नु पर्ने छ। अनि प्याज पनि त्यस्तै छ। हेर्नुहोस्, भर्खरै उठेको, कस्तो छ मेरो हालत। पानी जिउनु पर्ने छ। एकदमै ह्याप्पी छु, पानी आएको रहेछ, वाउ। अनि एउटा नयाँ खबर तपाईँहरूलाई दिन चाहन्छु। हिजो नयाँ चल्ला तिनवटा जति मम्मीलाई ल्याउनु लगाएको छु मेरो छोराको नाममा होइन। गिरिरहेको जस्तो पनि फेरि हाल्दैछु है। मलाई कुनै अहिले चल्लाको अभाव, ए कुखुराको अभाव त छैन, कुखुरा छँदैछ अलरेडी, बट फेरि पनि खोर खाली छ होइन। त्यही भएर मैले चाहिँ किन खाली राखिराख्नु खोर भनेर चाहिँ मम्मीलाई पठाएको थिएँ। अब चारो हालेर जान्छु अनि त्यही सानो चल्लाहरू पनि सिफ्ट गरिदिन्छु है। तपाईँहरूलाई पनि देखाउँछु म। सक्नुहुन्छ केराहरू चाहिँ फेरि मैले हालिसकेको छु, जति हाले पनि बिक्री भइहाल्छ होइन, सबैले लानुहुन्छ। सो यहाँ पाक्नु सुरु भइसकेको छ, हेर्नुहोस्। यो पनि सबै बिक्री हुन्छ है, नाश हुँदैन। अनि जुन मैले आलुको कुरा गरेको थिएँ, हेर्नुहोस् आलु हिजो ल्याएको आलु धुलो सरी छ, हल्का पखाल्नु पऱ्यो अनि सुकाउनु पऱ्यो। हेर्नुहोस् यो पखाल्नु पर्ने छ। भोकाएर कस्तो भइसक्यो है। म चारो ल्याउँछु ल, पख पख म चारो ल्याउँछु। यो कुखुरा चाहिँ यहाँ सारिदिनु पऱ्यो नि, नयाँ चल्ला चाहिँ यहाँ हाल्नु पऱ्यो है। सधैँ जस्तै चारो मोल्ने हो। अनि नयाँ कुखुराहरू पनि चल्लाहरू पनि सिफ्ट गरिदिने हो। चारो दिइहाल्छु ल है। अघि भनेको नयाँ चल्ला देखाउन गइरहेको छु। हेर्नुहोस् त, मेरो छोराको नयाँ चल्ला आइसकेको छ होइन। अनि यो उहाँहरूको चारो हो, यो पानी ल्याएको छु। उहाँहरू चाहिँ मस्तसँगले खाएर पनि यसो आराम गर्दै हुनुहुन्छ। पानी हालिदिन्छु, अब यहाँ हालिदिन्छु म उहाँहरूलाई। उहाँहरूको लागि नयाँ चल्लाहरूको लागि होइन बन्दोबस्त गरिसकेको छु। र उहाँहरूलाई चाहिँ मैले एकदम सुरक्षित तरिकाले होइन बन्दोबस्त गरिसकेँ। अब म ढुक्क भएँ होइन, आरामले बस्नु होला, खानु होला तपाईँहरू होइन। बाई। अब म जान्छु दोकानतिर, आलु धुनु छ, आलु पखाल्दै गुवाम गुवाम राख्छु अनि एकछिनमा घाम लागेपछि सुकाउनु पर्नेछ। आलु केलाएर पनि यी एकदम चट्ट तरिकाले सफा गरिदिइसकेँ। आलु चाहिँ उहाँ बोरा बोरामा राखिसकेको छु, भरे घाम लागेपछि सुकाउने छु। यो टमाटर पनि यसो ल्याएको छु होइन बेच्नुको लागि, रातो रातो टमाटर टक्क लाएर है। अब चाहिँ वरिपरि सरसफाइ गर्नुपर्ने छ है, के गर्नु र होइन। अब चाहिँ सरसफाइ कार्यक्रम हुन आँटेको छ है गाइस। सरसफाइ कार्यक्रम कता राख्नु मोबाइललाई।
सबै कामहरू सकेर होइन भर्खर खाना खाँदैछु। कति बज्यो? घडी हेर्न मिलेन हौ, हेर्नु पऱ्यो नि त। पिरो भयो। माम यी अकबरे काँक्रा माम। यो पहाडे काँक्रा हो कि लास्टै मिठो छ। म हो भन्नु न, नाति त बोल्दा। भर्खर कस्टमर आउनुभएको थियो होइन, हात सात पखालेर सामानहरू दिइसकेर अब फेरि म खानतिर लाग्दैछु। मेरोमा चाहिँ कस्टमर आउनुभएको थियो, कस्टमरलाई मैले दिइसकेको छु। अब फेरि म हात पखालिसकेको, फेरि अब खानु पऱ्यो, के गर्नु बिजोग छ कि। त्यो टिप्नु हराउँछ, तपाईँले अस्ति ढक्क हराइदिनु भएको होइन? टमाटर ए लुकेर टमाटर खेल्दै हुनुहुन्छ अहिले। म नि अहिले मैले क्यामेराले लुकेर खिचिरहेको छु कि म फुच्चेलाई नि। अब म चोर पक्रिन्छ है, पक्रिन्छ फेरि। के गर्नुभएको? के गर्नुभएको त्यो टमाटरलाई के गर्नुभएको? नचलाउने, चलाउनु हुँदैन। ब्याड ह्याबिट है। ब्याड ह्याबिटको अब म हात पखालेर पानीपुरीको फोका दिन्छु ल। खानु पनि मजाले पाइँदैन, यसरी गरेर बस्नुपर्छ, के गर्नु, बच्चाको चकचक त्यस्तै हो। कानको जालीमा भेट्यो अकबरे खोर्सानीले। आहा र न न भयो। चाहिँ पानीपुरी दिइसकेको छु। अब म चाहिँ अघि हालेको चल्लाहरू कस्तो अवस्थामा हुनुहुन्छ हेर्नु जानु पर्यो। चाहिँ मक्ख परिसक्नु भएको छ है। ल खाएर मस्त निदाइराख्नु भएको रहेछ यी, खाएर मस्त है। अरे बाबुले हजुर अब मम्मीलाई बोक्नु लाएर हेर ढङ्ग्रे भएर मेरो फुचेले टाउको तलतिर बनाउनु भन्दै हुनुहुन्छ यी, के गर्नु र? त्यसरी गर्नु टाउको, ए यसरी गर्नु अरे, झेलाहरू लाग्छ है। ए अब लुगा फेरिदिनु पर्यो, गर्मी छ बिचरा, पोल्यो होला मेरो छोरालाई। यो बाक्लो लुगा चाहिँ किन लगाइदिएको भने साह्रै चिसो लागेको थियो बाबुलाई, अनि त्यही भएर। उफ, अब ड्रेस चेन्ज गरिदिन्छु बाबुको। ल ल ल, ए ल म मेरो बाबुको लुगाहरू फेरिदिन्छु होइन। अनि त्यस्तै त्यस्तै अब आलु पखालेको सुकाउनु पनि पर्नेछ होइन, घाम मजाले झुल्केको छैन भन्दै अब हजुरहरूसँग फेरि भेट्ने बाचाका साथ अहिले चाहिँ छुट्न चाहन्छु। हस् त बाई होइन। बाबु पनि बाई भन्ने, ल भन्नु, बाई भन्नु, बाई भन्नु न, चुप्पा गरिदिनु ल ल।